पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगुको संक्रमणले बुटवलमा त्रास फैलिएको छ। दिनै पछि डेंगुका बिरामी बढ्न थालेपछि यसले महामारीको रूप लिएको हो। डेंगु रोग फैलाउने लामखुट्टे नष्ट गर्नेदेखि लिएर प्रत्येक घर घर पुगेर नागरिकलाई सचेत गराउने काम पनि थालिएको छ। डेंगु विरुद्ध विशेष अभियान सुरु गरिए पनि रोगका कारण सबै नागरिक भने चिन्तित बनेका छन्। बुटवल उपमहानगर र जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीको अग्रसरतामा बुटवलमा यो अभियान सञ्चालन भइरहेको छ। राजनीतिक दलहरू आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेश सभाको चुनावको तयारीमा रहिरहँदा बुटवलवासी भने डेंगु विरुद्धको अभियानमा जुटेका छन्। बुटवल उपमहानगरपालिकाको स्वास्थ्य टोली, वडा अध्यक्ष, प्रहरी, जनस्वास्थ्यका कर्मचारी, स्वयंसेविका तथा टोल विकास समितिका सदस्यहरूको सहभागितामा प्रत्येक घर घर पुगेर डेंगुबाट बच्ने उपायबारे सचेत गराउने अभियान पनि भइरहेको छ। कार्तिक 30 गतेसम्मको तथ्याङ्क अनुसार 715 जनामा डेंगु संक्रमण भेटिएको लुम्बिनी अञ्चल अस्पताल बुटवलले जनाएको छ। डेंगुको कुनै विशेष उपचार नभएकाले नियन्त्रणमा समस्या भइरहेको बुटवल उपमहानगरका उपप्रमुख गोमा आचार्यको भनाइ छ। बुटवलमा डेंगुका बिरामी बढ्दै गएपछि बुटवलका विभिन्न अस्पतालमा समेत लामखुट्टे मार्ने औषधि छर्किने काम थालिएको छ। लुम्बिनी अञ्चल अस्पताल बुटवल सहित बिरामीको चाप भएका अस्पतालमा किट छर्किने काम भएको अस्पतालका मेडिकल रेकर्ड अधिकृत लक्ष्मीराज रेग्मीले बताउनुभयो। संक्रमितहरू विभिन्न जिल्लाका भए तापनि 80% रूपन्देहीका छन्, त्यसमा पनि 75% बुटवलका छन्। बुटवलबाट 37वटा नमुना परीक्षणका लागि केन्द्रीय जनस्वास्थ्य प्रयोगशालामा समेत पठाइएको छ। रूपन्देहीका विभिन्न अस्पतालहरूमा कार्यरत डाक्टर तथा स्वास्थ्यकर्मी गरी 12 जनामा समेत डेंगुको संक्रमण देखिएको छ। बुटवलमा अझै पनि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोलीले डेंगुको बारेमा स्थलगत रूपमा निरीक्षण एवं अनुसन्धान गरिरहेको छ। डेंगुको संक्रमण बढेसँगै निजी क्लिनिकहरूले सरकारी अस्पतालमा निशुल्क हुने परीक्षणमा 2000 देखि 3000 रुपियाँ शुल्क लिएको गुनासो बढेपछि स्वास्थ्य मन्त्री दीपक बोहराले डेंगु संक्रमणको परीक्षण निशुल्क गराउन निर्देशन समेत दिनुभएको छ।
र म यही तपाईँहरूको यही बिचमा अहिले तत्कालै तपाईँहरूले डाक्टर साहब तत्कालै तपाईँहरूले यसमा चाहिँ के गर्न सक्नुहुन्छ मलाई खबर गर्नुहोस्। यो प्लेटले मात्रै हो रोक्या छ भने किटले, त्यो किट कति बढी चाहिँ ल्याउनुपर्छ त्यो ल्याएर यो न जनतालाई फ्रीमा जचाउने व्यवस्था गर्नुपर्छ भन्ने मेरो पहिलो।
डेंगुको संक्रमणबाट साउन यता रूपन्देहीका एकजना र अर्घाखाँचीका शीतगंगाका एकजना गरी दुईजनाको महिलाको ज्यान गएको छ। 74 साउन महिनादेखि दशैंसम्म 16 जनामा मात्रै डेंगु देखिएकोमा दशैं लगत्तै डेंगुको संक्रमण ह्वात्तै बढेर आज बिहानसम्म 715 पुगेको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केआर सिंह गोदारले बताउनुभयो।
साधनले जति बजेट छ त्यही परिधिभित्र रहेर हाम्रो क्यापासिटीले भ्याएसम्मको हामीले चाहिँ नि त्यहाँ काम चाहिँ गरेको अझै आवश्यक चाहिँ होला। यो पाटो हामीले गरेको।
लुम्बिनी अञ्चल अस्पताल बुटवलमा दैनिक 30 देखि 40 जना डेंगुको बिरामी आउने गरेको लुम्बिनी अञ्चल अस्पतालले जनाएको छ। यता डेंगुको मारमा परेका नागरिकले भने यसरी डेंगुबाट बच्न आग्रह गरिरहेका छन्।
आफ्नो शरीरका भागहरू पूर्ण रूपमा छोप्यौँ भने एउटा डेंगुबाट बच्नको निम्ति पहिलो चाहिँ आधार हुन्छ र त्यसपछि आफ्नो वरिपरि रहेका टायर, सफा फुलका गमलाहरू लगायतलाई चाहिँ हप्तामा एकचोटि भए पनि यसलाई चाहिँ सफा गरेर राखियो भने डेंगुबाट बच्न सकिन्छ।
बुटवलमा डेंगु नियन्त्रणका लागि टायरहरू बढी चुनौतीका रूपमा पाइएको भन्दै टायरको व्यवस्थापनमा समेत लाग्ने निर्णय भइसकेको छ। रूपन्देहीसहित दाङ, गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, नवलपरासी, प्युठान, बागलुङ र रोल्पाका बिरामीहरू बुटवलमा उपचार गराइरहेका छन्। डेंगुको प्रकोप बढेपछि स्थानीय तहमा डेंगु नियन्त्रणलाई प्रभावकारी बनाउन प्रकोप व्यवस्थापन समितिले पनि सक्रियता बढाए तापनि महामारीको रूप लिइसकेको डेंगु नियन्त्रणका लागि बेलैमा थप सचेतना अपनाउन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनका लागि कपिल गेवालीको रिपोर्ट।